साँझ वर्षासँगै आएको हावाहुरीले बारा र पर्सामा ज्यान गुमाउने संख्या 31 पुगेको छ। 500 जनाभन्दा बढी घाइते छन्। हावाहुरीले बारामा मात्रै 27 जनाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। ठूलो हाताहाती भएकोले कतिपय मृतकहरूको पहिचान हुन सकेको छैन। घाइतेको संख्या बढेसँगै अस्पताल भरिएको र उपचारमा कठिनाई भएको सरकारी अधिकारीले जनाएका छन्। बिरामीको चापले रगत समेत अभाव भएको छ। तराईका धेरै जिल्लाहरू हावाहुरीको चपेटामा परे पनि बारामा मात्रै 24 जनाको मृत्यु भएको सरकारी अधिकारीले पुष्टि गरेका छन्। इँटा भट्टाको चिम्नी लडाउनका साथै गुड्दै गरेको गाडी पल्टिएर तथा बिजुलीको पोल ढलेर करेन्ट लाग्दा धेरै मानवीय क्षति भएको हो। पर्सामा एकजनाको मृत्यु भएको छ भने रौतहटमा मानवीय क्षतिको खबर आएको छैन। हावाहुरीले सबैभन्दा ठूलो क्षति बाराको भरवलियामा भएको छ। राति करिब 8 बजेतिर वर्षासँगै चलेको हावाहुरीका कारण विद्युतको पोल ढलेको थियो। यसले धेरै मानवीय क्षति गराएको छ। अहिले उद्धार कार्य जारी छ। हावाहुरीको प्रभाव भुलही, रौनिया, परासैना, बेचबिनिया लगायतका स्थानमा देखिएको जिल्ला प्रहरी कार्यालय बाराका प्रमुख सानुराम भट्टराईले जानकारी दिए। घाइतेहरूको उद्धार गरेर वीरगञ्ज पुर्याएको छ। नारायण लगायत अस्पतालमा उपचार भइरहेको र बेडको अभाव भएको र भुइँमै राखेर उपचार भइरहेको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले ट्वीट गर्दै बारा पर्सामा केही स्थानमा अहिले साँझ आएको डरलाग्दो हावाहुरीबाट धनजनको अकल्पनीय क्षति भएको जानकारी आएको छ। यस आकस्मिक क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दछु। उद्धारमा सुरक्षाकर्मीहरू परिचालन भइसकेका छन्। उद्धारमा गम्भीर हुन र घाइते उपचार कुनै कमी नहुन आउन नदिने निर्देशित गरिएको छ भनेर ट्वीट गरेका छन्।